भारत र पाकिस्तानबीच युद्ध निम्त्याउने पहलगाम आतंकवादी आक्रमणका मुख्य योजनाकार मारिएका छन्। जम्मू कश्मीरमा सुरक्षा बलहरूले आज पहलगाम हमलाको बदला लिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। श्रीनगरमा भएको एक मुठभेडमा उनीहरूले हमलाका कथित मुख्य योजनाकार सुलेमान शाह उर्फ हासिम मुसालाई मारेका हुन्। अपरेसन महादेव नामक कोडनेममा दिएको यो मुठभेडमा 3 आतंकवादी मारिए, जसको योजना कार्यान्वयन गर्नु अघि कैयौं दिनसम्म सावधानीपूर्वक बनाइएको थियो। भारतीय सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। लस्कर ए तैयबाका आतंकवादी सुलेमान शाह पाकिस्तानी सेनाको विशेष इकाई स्पेशल सर्भिस ग्रुपका पूर्व कमान्डो थिए। पछि उनी आतंकवादी गतिविधिहरू सञ्चालन गर्न संयुक्त राष्ट्रसंघद्वारा आतंकवादी घोषित हाफिज सईदको लस्कर ए तैयबामा सामेल भएका थिए। अपरेसन बारेमा भनिएको छ, बिहान 11 बजे गोली चल्यो र पहिलो चरणको गोलीबारीमै 3 जना आतंकवादीलाई गोली लाग्यो। बिहान 11:45 बजे घाइते भएका एक आतंकवादीले भाग्ने प्रयास गरे, तर उसलाई पनि मारियो। त्यसको 45 मिनेटपछि मुठभेड स्थलको 2 किलोमिटरको दायरामा सफाई अभियान सुरु गरियो। दिउँसो 12:45 बजे आतंकवादीहरूको शव पहिचान गरी फोटो खिच्यो। अपरेसन महादेवमा निशाना बनाइएको आतंकवादी लुक्ने ठाउँको तस्बिर पनि सार्वजनिक भएको छ। दृश्यहरूमा जंगलको गहिराईमा रहेको लुक्ने ठाउँमा धेरै बन्दुकहरू देखिन्छन्। स्रोतका अनुसार मुठभेडका क्रममा कार्बाइन र AK-47 rifle, 17वटा राइफल, ग्रेनेड र अन्य हतियार तथा गोला बारुद बरामद गरिएको छ। सुरक्षा बलहरूले आतंकवादीहरूले जम्मू कश्मीरमा ठूलो कारवाही गर्ने योजना बनाइरहेको आशंका गरेका छन्। मे 6 र 7 को बीचको रातमा लगभग 1 बजे भारतले पहलगाम हमलाको जवाफमा पाकिस्तान र पाकिस्तान अधिकृत कश्मीरमा रहेका आतंकवादी पूर्वाधारहरूमाथि सटिक हमला गर्यो। भारतले पाकिस्तान र पीओकेका ती आधारहरूमा हमला गर्यो जहाँबाट आतंकवादी हमलाहरूको योजना बनाइँदै र कार्यान्वयन गरिँदै थियो। अपरेसन सिन्दूर नामक कोड नेम अन्तर्गत 9 स्थानहरूलाई निशाना बनाइएको थियो। यो नाम पहलगाम हमलामा पति गुमाउने महिलाहरूप्रति समर्पित रहेको थियो। अहिले साउनको महिनामा अपरेसन महादेवमा पहलगाम आक्रमणका योजनाकारहरू मारिएका छन्। भारतको यो जवाफी हमला लस्कर ए तैयबा, जैश ए मोहम्मद, हिजबुल मुजाहिदीन र अन्य सम्बद्ध सञ्जालहरूद्वारा प्रयोग गरिने प्रमुख लजिस्टिक परिचालन र प्रशिक्षण पूर्वाधारहरूलाई ध्वस्त पार्न डिजाइन गरिएको थियो। अपरेसनका लागि छानिएका 9वटै स्थानहरूको भारत विरुद्ध ठूला आतंकवादी षड्यन्त्र र घुसपैठ प्रयासहरूसँग सम्बन्धित इतिहास रहेको भारतले बताएको छ। तीमध्ये एक मुरिदके हाफिज सईदद्वारा सञ्चालित आतंकवादी समूह लस्कर ए तैयबाको मुख्यालय हो र पाकिस्तानको पन्जाब प्रान्तको बहावलपुर मसूद अजहरद्वारा सञ्चालित जैश ए मोहम्मदको आधार हो। यस समूहलाई पछिल्ला केही दिनदेखि ट्र्याक गरिँदै थियो र बिहान 2 बजे समूहले अल्ट्रासेट सञ्चार उपकरण सक्रिय गर्यो, जुन एक उच्च इन्क्रिप्टेड प्लेटफर्म हो। यसले सुरक्षा बलहरूलाई डाचीगामाको जंगलमा आतंकवादीहरूको सटिक स्थान पत्ता लगाउन मद्दत गर्यो। सुरक्षा एजेन्सीका स्रोतहरूले एनडीटीभीलाई बताएका छन्, बिहान 8 बजे आतंकवादीहरूको पहिलो दृश्य प्राप्त गर्न ड्रोन पठाइयो र बिहान 9:30 बजे राष्ट्रिय राइफल्स जम्मू कश्मीरमा सेनाको प्रति विद्रोह बल र प्यारा स्पेशल फोर्सेसका कमान्डोहरू बिहान 10 बजे महादेव पहाडमा पुगे। केवल 30 मिनेटमा प्यारा कमान्डोहरूले आतंकवादीहरूको दृश्य पहिचान गरेका थिए।